दशम स्कन्धमा भागवतमा आएर यज्ञ पत्नी ब्राह्मणीहरू पनि श्रापित भएर आएका थिए। भगवान कृष्णको पटरानीहरूलाई पनि कैयौँ पत्नीलाई श्राप थियो। आज हामी सबै श्रापित छौँ। त्यो श्रापबाट पार हुनका लागि भगवानको नाम जप्नु हो, आराधना गर्नु हो। तर मान्दैन जीवले। कति मूर्खता। नष्टा शौचा मुढा धियो जटा भस्मास्ति धारिणा। हेर्नु न, शुद्ध अशुद्ध रहँदैनन्, मूढ जस्तो भएर रहन्छन्, जटा पाल्छन्, भस्मलाई धारण गर्दछन्। आहा, यस्तो लेखेको छ, शिव विसन्तु शिव दीक्षायाम यत्र तैव सुरा सबम मदिरा खाउन्। आफूले आफूलाई नै देवता मानेर हिँड्छन्। मै हुँ शिव, मै हुँ नारायण। ब्रह्माजीले भन्नुभयो, जसले मैले भगवानलाई जाने भन्छ भने जानोस्, तैले मैले भगवानलाई जानिनँ। दशम स्कन्धमा खोलेर हेर्नुहोस्, जसको काखमा ब्रह्माजी उत्पन्न हुनुभयो कमलको फुलबाट, नाभिबाट, त्यस्ताले पनि आज जसले जाने भन्छ जानोस्। तर यसो जटा आयो भने, यसो शरीरमा केही भयो भने, धोती लगाएँ भने, तपाईँले मलाई जय जयकार गरेर मलाई पूजा गर्नुभयो भने ममा घमण्डा सुरु भइगयो। अब म त यहाँ कथा गर्दैछु, तपाईँहरूले बिहान लिन जानुहुन्छ, बेलुका लिन जानुहुन्छ, अब मलाई घमण्डा आरम्भ भयो। जानेको चाहिँ केही छैन, घमण्डा आरम्भ भयो। त्यस्तै हाम्रो शरीरमा यसो जटा आयो, अलिकति धोती लगाइहाल्यौँ, टुप्पी पालिहाल्यौँ भने घमण्ड आरम्भ भयो। यहाँ लेखेको छ, यही लेखिदिएको छ, सबै खोज्न सकिन्छ। यति मात्र होइन, अरू पनि लेखेको छ, वेद र ब्राह्मणको निन्दा गर्ने हुनु। अहिले निन्दा गर्ने मान्छेको कमी छ। वेद त्यो ब्राह्मणले लेखेको किताब ब्राह्मणले पो पढ्ने त। यो वेद ब्राह्मणको, गीता ब्राह्मणको, गाई ब्राह्मणको हो, त्यो गाईको दुध चाहिँ किन खाएको त? त्यसै भन्छन् अहिले। ब्राह्मणको अरे होइन, हाम्रो सबैको हो। राईको, लिम्बूको, दर्जीको, विश्वकर्माको, प्रधानको, मगरको, गुरुङको, छेत्रीको, सन्यासीको, बिहारी समाज, मारवाडी समाज, बङ्गाली समाज, आदिवासी समाज, सारा चराचरको हो। वेदमा एउटा मन्त्र आउँछ, भनौँ, देउः शान्ति रन्तरिक्षे गुङ शान्ति पृथिवी शान्ति राप शान्ति रोखदय शान्ति वनस्पतय शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुङ शान्ति शान्ति रेव शान्ति सामा शान्ति रेदि भनेको अर्थ के हो? सारा ब्रह्माण्डलाई शान्ति होस् भनेको छ। देवतालाई, मनुष्यलाई, राजालाई, पशुपक्षीलाई। वेदले एउटालाई बाहुनलाई मात्रै भनेको छैन, छेत्रीलाई मात्रै भनेको छैन, प्रधानलाई मात्रै भनेको छैन, साराको शान्ति होस्, सर्वगुण शान्ति। अनि यसरी श्रापति एकदम दिना दिना भयो। भगवान मैत्रेय मुनि भन्नुहुन्छ, आँखा भगवान हे विदुर, भगवान शिवले आँखा यसो सरक्क खोल्नुभयो, मिठो बोल्नुभयो। भगवानहरू मिठो बोल्।